साथीहरू, आज हामी एउटा नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियो चाहिँ मेनली घरमै बसेर नेप्सेमा शेयर कसरी बेच्ने भन्ने विषयको छलफलमा आधारित छ र यसको लागि के के आवश्यकता पर्छ र अन्य कुराहरू के केमा हामीले के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने जानकारी लिएर आएका छौँ हामीहरू। साथमा यसको लागि चाहिने मेन चाहिने भनेको अनलाइन ट्रेडिङ अकाउन्ट हो। यो के हो, कसरी खोल्न सकिन्छ र घरबाट कसरी खोल्ने, ब्रोकरकोमा नगइकन कसरी खोल्ने र यो फ्रीमा खोल्न मिल्छ, यो कसरी खोल्ने भन्ने आइडिया तपाईहरुलाई दिन गइरहेका छौँ आज हामी। त्यसको लागि सुरुमा के के चाहिन्छ त शेयर बेच्नको लागि भन्ने जानकारी म दिन चाहन्छु। शेयर बेच्नको लागि सुरुमा तपाईको डिम्याट अकाउन्टमा चाहिँ तपाईको शेयर आएको छ कि छैन त्यो कन्फर्म गर्नु पर्यो। तपाईले भनेको तपाईसँग मेरो शेयर छ भने मेरो शेयरमा माई शेयर्समा गएर चाहिँ तपाईले आफ्नो डिम्याट अकाउन्टमा चाहिँ शेयर आएको छ कि छैन त्यो चेक गर्न सक्नुहुन्छ। र कसरी चेक गर्ने भन्ने तपाईहरुको लागि डिस्क्रिप्सनमा मैले भिडियोको लिङ्क पनि दिएको छु, यो डिम्याट अकाउन्टमा शेयर आएको छ कि छैन चेक गर्नको लागि। अर्को कुरा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तपाईहरुको कुनै पनि एक ब्रोकरको मा चाहिँ तपाईहरुको खाता हुनुपर्छ र अहिले चाहिँ हामीले अनलाइन खाता पनि खोल्न सक्छौँ। अफलाइन अनलाइन जुन भए पनि खाता हुनुपर्छ। यदि तपाईको अफलाइन खाता छ भने ब्रोकरलाई चाहिँ प्रत्येकचोटि निर्देशन दिनुपर्ने हुन्छ कि तपाईले शेयर बेच्न चाहनुहुन्छ, यो शेयर चाहिँ बेचिदिनुहोस् भनेर ब्रोकरलाई चाहिँ निर्देशन दिनुपर्छ, रिक्वेस्ट गर्नुपर्छ। तर तपाईसँग अनलाइन छ भने चाहिँ अनलाइन अकाउन्टबाट सिधै आफै गर्न सक्नुहुन्छ, ब्रोकरलाई रिक्वेस्ट गरिराख्नु पर्दैन। र कति प्राइसमा गर्ने के गर्ने त्यो आफ्नो डिसिजन लिएर मार्केट डेप्थ हेरेर चाहिँ तपाईहरुले अनलाइन अर्डर प्लेस गर्न सक्नुहुन्छ। र अनलाइन खाता खोल्नको लागि हामीले कसरी खोल्ने भन्ने चाहिँ हामीले तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछौँ र तपाईहरुलाई स्टेप बाई स्टेप गाइड पनि गर्नेछौँ हामीले। र अर्को कुरा तपाईहरुको चाहिने भनेको शेयर बिक्री गर्नको लागि कनेक्ट आइपिएसमा खाता त चाहिँदैन, तर फेरि तपाईले शेयर पर्चेज पनि गर्न चाहनुहुन्छ भने कनेक्ट आइपिएसमा खाता पनि तपाईको आवश्यक पर्छ। पर्चेज गरे अनलाइनबाट चाहिँ शेयर पर्चेज गरेर तपाईले पेमेन्ट चाहिँ कनेक्ट आइपिएसबाट गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईहरुलाई सजिलो हुन्छ अथवा गर्नुपर्ने पनि हुन्छ। र यस पश्चात चाहिँ अनलाइन अकाउन्टमा चाहिँ लगइन गरेर शेयर बिक्री गर्न सक्नुहुन्छ। तपाईले जुन अनलाइन अकाउन्ट हामीले माथि भनेका छौँ, कुनै एक ब्रोकरका अनलाइन खाता खोल्नुहोस्मा चाहिँ भन्ने अनुसार चाहिँ खाता खोलिसकेपछि त्यो अकाउन्टमा चाहिँ लगइन गरेर शेयर बिक्री गर्न सक्नुहुन्छ। र अब हामीले एउटा ब्रोकरका चाहिँ एउटा स्याम्पल अकाउन्ट ओपन गरौँ। कसरी कसरी के के इन्फर्मेसन चाहिन्छ त्यो अकाउन्ट चाहिँ ओपन गरेर म तपाईहरुलाई देखाउँछु। साइड बाई साइड तपाईहरुले पनि अकाउन्ट ओपन गरेर चाहिँ ब्रोकरका खाता खोल्न सक्नुहुन्छ, अनलाइन खाता। यसको लागि तपाईँ ब्रोकरको अफिसमा गइराख्नु पर्दैन, घरबाटै खोल्न सक्नुहुन्छ। र कतिपय ब्रोकरले चाहिँ अनलाइन रिक्वेस्टलाई चाहिँ सिधै एक्सेप्ट नगरेर फोन कल गर्यो भने अथवा धेरै रिक्वेस्ट भएको कारणले गर्दाखेरि तपाईले स्पेसल रिक्वेस्ट फोनबाट गर्नुभयो भने उनीहरूले अनलाइन अकाउन्ट तुरुन्तै खोलिदिन्छन्। यो पनि तपाईहरुको लागि जानकारी भयो। र तपाईले अनलाइन रिक्वेस्ट गरिसके पछाडि सक्सेसफुली जुन सबमिट हुन्छ तपाईको अनलाइन खाता, त्यस पछाडि ब्रोकरलाई फोन पनि गर्नुपर्ने हुनसक्छ एक दुई दिनमा तपाईको अकाउन्ट खोलेको मेल आएन भने। र अब हामी अनलाइन अकाउन्ट खोल्नतिरै लागौँ। यो अनलाइन अकाउन्ट तपाईहरुले आफ्नो मोबाइल डिभाइसबाट अथवा ल्यापटप, कम्प्युटर जेबाट पनि खोल्न सक्नुहुन्छ। यसको लागि तपाईहरुलाई ल्यापटप नै आवश्यक पर्छ भन्ने छैन। सुरुमा चाहिँ तपाईहरुले कुनै एउटा ब्राउजर ओपन गर्नु पर्यो। मैले चाहिँ क्रोम ब्राउजर ओपन गरेँ। अब यहाँ चाहिँ तपाईहरु newweb.nepalstock.com मा जानुहोस्। यो चाहिँ नेप्सेको बेटा भर्जनवाला साइट हो। यहाँ गइसके पछाडि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ ब्रोकर्स भनेर छ। ब्रोकर्समा गइसके पछाडि अब यहाँ लिस्ट अफ ब्रोकर्स छ, कुन नेप्सेमा कतिवटा ब्रोकर्स छन् त्यो सबैको नाम, फोन नम्बर अनि कन्ट्याक्ट पर्सन, सबैको कन्ट्याक्ट पर्सन चाहिँ छैन। मेम्बर कोड र टिएमएसको लिङ्क यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यो टिएमएसको लिङ्क हो र यिनीहरूको ब्रान्च छ भने कहाँ कहाँ ब्रान्च छ यिनीहरूको त्यो पनि तपाईहरुले यहाँ जस्तो यो आईमा चाहिँ क्लिक गरेर हेर्न सक्नुहुन्छ कहाँ कहाँ ब्रान्च छ। तपाईहरुलाई पाएक पर्ने ब्रान्चमा चाहिँ अकाउन्ट खोल्न सक्नुहुन्छ यहाँबाट। र तपाईहरुको लागि मेम्बर कोड जस्तो मैले चाहिँ आज 43 नम्बरमा चाहिँ एउटा स्याम्पल अकाउन्ट खोल्न गइरहेको छु, स्याम्पल अकाउन्ट रिक्वेस्ट गर्न गइरहेको छु। तपाईहरुलाई स्टेप बाई स्टेप प्रोसेस देखाउन गइरहेको छु। 43मा तपाईहरुले यहाँ मेम्बर कोडमा चाहिँ 43 टाइप गरेर अथवा तपाईहरुको कुन ब्रोकरमा कोमा खोल्न चाहनुहुन्छ त्यहाँ चाहिँ यो मेम्बर कोडमा चाहिँ उनीहरूको नम्बर टाइप गरेर अथवा नाम अनुसार चाहिँ तपाईँहरूले यहाँ नाम सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। 43 मैले फिल्टर गरेँ। फिल्टर गरिसके पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ South Asian Bulls Private Limited भनेर आइरहेको छ। यसमा चाहिँ तपाईँहरू अब टिएमएस लिङ्कमा जानु पऱ्यो। यो टिएमएस लिङ्कमा चाहिँ क्लिक गरेँ मैले। टिएमएस लिङ्कमा क्लिक गरिसके पछाडि यो टिएमएसको साइट ओपन भएको छ र लगइन क्रेडेन्सियल राख्ने विन्डो ओपन भएको छ यहाँ। त्यस पछाडि तपाईँहरूले यहाँ क्लिक गरिसक्यो, जुनसुकै ब्रोकरकोमा क्लिक गरे पनि तपाईँहरूको यो आउँछ र कुनै कुनै ब्रोकरकोमा चाहिँ न्यू रजिस्ट्रेसन भन्ने छैन भन्ने पनि मैले सुनेको छु। कृपया तपाईँहरूले पाउनु भएन भने अर्को ब्रोकरमा चाहिँ हेर्नुहोला। यो अनलाइन भएको कारणले ब्रोकरकोमा जानु चाहिँ कमै पर्छ, पर्दैन अथवा कमै पर्छ। त्यस कारणले तपाईँहरूले जुन ब्रोकरकोमा खोल्दा पनि त्यति फरक चाहिँ पर्दैन। अब यो न्यू रजिस्ट्रेसन भन्ने अनलाइन ट्रेडिङ अकाउन्ट ओपनिङ भनेर छ यहाँ, यसमा चाहिँ क्लिक गर्नु पर्यो। यसमा क्लिक गरिसके पछाडि तपाईँहरूको यहाँ देख्न सक्नुहुन्छ Nepal Stock Exchange trade management system broker stock broker number यहाँ चाहिँ 43, तपाईँहरूले कहाँ चाहिँ ओपन गर्नुभएको छ त्यो चाहिँ यहाँ नम्बर आउने भयो। र वेबसाइटको कुरा गऱ्यो भने चाहिँ तपाईँहरूले यहाँ 43 जहाँ छ यो अरू यो नम्बर अनुसार चाहिँ अरू ब्रोकरकोमा चाहिँ उनीहरूको नम्बर आउँछ, यति मात्रै चेन्ज हुन्छ वेबसाइट चाहिँ, वेबसाइटको लिङ्क चाहिँ। र अनलाइन रजिस्ट्रेसन फर्म भनेर यहाँ छ। र के के इन्फर्मेसन चाहिन्छ त भन्दाखेरि यसको लागि जेनरल डिटेल्स चाहिन्छ, तपाईँको एड्रेस, ब्याङ्क, डिपोजिटर डिटेल्स भनेको तपाईँको डिम्याट डिटेल्स चाहिन्छ र डकुमेन्ट चाहिन्छ 43 को लागि अथवा अन्यको लागि पनि। र डकुमेन्टको कुरा गर्दा चाहिँ कतिपय ब्रोकरकोमा चाहिँ फरक फरक डकुमेन्ट मागेको पनि देखिएको छ। त्यो चाहिँ ब्रोकर वाइज हुन्छ, तपाईँहरूको ब्रोकरले चाहिँ कुन डकुमेन्ट माग्छ त्यो चाहिँ तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ र उसले मागेको डकुमेन्ट चाहिँ अपलोड गर्न सक्नुहुन्छ। अब मैले चाहिँ एउटा स्याम्पल अकाउन्ट खोल्नभन्दा पनि यो स्टेप बाई स्टेप गाइड गर्नको लागि स्याम्पल इन्फर्मेसनहरू चाहिँ टाइप गर्न गइरहेको छु। यहाँ तपाईँहरूले यो अनुसार नै अकाउन्ट खोल्न सक्नुहुन्छ। क्लाइन्ट टाइप तपाईँहरूले अब कर्पोरेट म्युचुअल फन्ड भनेर छ यहाँ एउटा, र इन्डिभिजुअल। अब मलाई विश्वास छ तपाईँहरू इन्डिभिजुअलमै खोल्न गइरहनु भएको छ, इन्डिभिजुअल सिलेक्ट गर्नु पर्यो। यो चाहिँ पर्सनको नाममा छ भने, व्यक्तिगत हो भने चाहिँ इन्डिभिजुअल भयो। र अनलाइन अफलाइन हामीले अनलाइन खोल्न गइरहेका छौँ, यसमा चाहिँ चुज गर्नुपर्ने आवश्यकता रहेन। मेम्बर ब्रान्च 43मा चाहिँ 43 को बिर्तामोडमा छ एउटा र काठमाडौँमा छ। मैले काठमाडौँ चुज गरेँ र आफ्नो मोबाइल नम्बर टाइप गर्नु पर्यो। मोबाइल नम्बर चाहिँ मैले एउटा स्याम्पल नम्बर टाइप गरेँ। प्यान नम्बर टाइप गर्नु पर्यो। तपाईँहरूको प्यान नम्बर छ भने प्यान नम्बर टाइप गर्नुहोस्। प्यान नम्बर 9 अङ्कको प्यान नम्बर हुन्छ। प्यान नम्बर छैन भने चाहिँ प्यान नम्बर चाहिँ लिएको राम्रो हुन्छ, लिएर तपाईँहरूले ब्रोकरलाई फेरि पछाडि रिक्वेस्ट गरेर अपडेट गराउनु पनि सक्नुहुन्छ। इमेल आइडी टाइप गर्नु पर्यो। एउटा तपाईँहरूको इमेल आइडी टाइप गर्नुहोस्। यो इमेल आइडी चाहिँ तपाईँहरूले चेक गर्ने तपाईँको मोबाइल डिभाइस अथवा तपाईँहरूले चाहिँ एक्सेस गर्ने इमेल आइडी हुनुपर्छ। भरे चाहिँ तपाईँलाई लिङ्क चाहिँ यो इमेल आइडीमा आउँछ, पासवर्डहरू यो इमेल आइडीमा आउने कारणले गर्दाखेरि यो इमेल आइडी चाहिँ सुरक्षित इमेल आइडी पनि हुनु आवश्यक छ। र तपाईँहरूको नाम फर्स्ट नेम टाइप गर्नु पर्यो। यहाँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरू इन्डिभिजुअल डिटेल्समा गएका छौँ हामी। जेनरल डिटेल्स कम्प्लिट गरेर नेम भयो, जस्तै नेम चाहिँ मैले एबिसी भनेर टाइप गरेँ, मिडल नेम बिसिडी भनेर टाइप गरेँ, लास्ट नेम चाहिँ सिडिई भनेर टाइप गरेँ। तपाईँहरूले आफ्नो नाम चाहिँ यसरी आफ्नो नाम टाइप गरे पछाडि अब डेट अफ बर्थ छ यहाँ। डेट अफ बर्थ चाहिँ 01/01/2001 भने यो स्याम्पलको लागि मात्रै भएकोले मैले स्याम्पल इन्फर्मेसन मात्रै राखेको छु। यो मेल भयो। फादर नेम चाहिँ डिइएफ राखेँ मैले। तपाईँहरूले आफ्नो ड्याडीको नाम राख्नु पऱ्यो। मदर नेम इएफजी राखेँ, मदर नेम तपाईँहरूले राख्नु पऱ्यो। यस पछाडि त्यो माथि डेट अफ बर्थ चेन्ज भयो, त्यो खासै फरक पर्दैन यहाँ। तपाईँको चाहिँ डेट अफ बर्थ चाहिँ नागरिकता अनुसार राख्नु होला। यी इन्फर्मेसन पनि नागरिकतामा जे छ र त्यही राख्नु होला। ग्रान्ड फादर नेम एफजिएच राखेँ। तपाईँहरू नन रेसिडेन्ट अफ नेपाल हो कि होइन त्यो टाइप गर्नु पऱ्यो, चुज गर्नु पऱ्यो। तपाईँहरूको यदि विदेशी नागरिकता छ भने तपाईँहरू नन रेसिडेन्ट अफ नेपाल हुनुभयो। विदेशी नागरिकता छैन र नेपालमै हुनुहुन्छ, नेपालकै नागरिकता छ भने चाहिँ एनआरएन नेपालकै नागरिकता अथवा तपाईँको विदेशी नागरिकता अथवा पिआर पनि हुन्छ होला। यो चाहिँ तपाईँको नेपाली नागरिकता नेपालमै हुनुहुन्छ भने एनआरएनलाई नो गर्नु पर्यो। Is minor, तपाईँ अन्डर 18 हो भने चाहिँ माइनरमा यस गर्नु पर्यो, अन्डर 18 होइन भने चाहिँ नो गर्नु पर्यो। नेसनालिटी, हाम्रो नेसनालिटी चाहिँ यसले नेपाली नै छ भने चाहिँ एनआरएनको केसमा पिआर होल्डर हुनुपर्छ। सिटिजनसिप टाइप गर्नु पर्यो तपाईँहरूले। सिटिजनसिप नम्बर जुन फर्मेटमा छ त्यही फर्मेटमा टाइप गर्नु पर्यो मैले। अनि तपाईँहरूको सिटिजनसिप इस्यु डेट चुज गर्नु पर्यो। मैले चाहिँ अर्घाखाँची चुज गरेँ यहाँ। तपाईँको आफ्नो सिटिजनसिप इस्युड डिस्ट्रिक्ट चाहिँ इस्युड प्लेस, इस्युड डिस्ट्रिक्ट चाहिँ चुज गर्नु पर्यो। यस पछाडि सिटिजनसिप इस्युड डेट चुज गर्नु पर्यो। 10/10/2020 गरेँ मैले। आफ्नो इस्युड डेट चाहिँ तपाईँहरूले सिटिजनसिपको ब्याक साइडमा हेर्न सक्नुहुन्छ। म्यारिटल स्ट्याटस चुज गर्नु पर्यो, म्यारिड हो कि अनम्यारिड हो तपाईँ। अकुपेसन तपाईँको के छ, यदि कुनै सर्भिसमा हुनुहुन्छ भने सर्भिस, गभर्मेन्ट सेक्टरमा हुनुहुन्छ भने गभर्मेन्ट, यो अनुसार यहाँबाट तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट, यसरी चाहिँ कुनै एउटा चुज गर्न सक्नुहुन्छ कुनमा तपाईँहरू हुनुहुन्छ। यदि तपाईँले सर्भिस टाइप गर्नुभयो भने बिजनेस टाइप चाहिँ टाइप गर्नु पर्दैन, तर तपाईँहरूको बिजनेस पर्सन हो भने चाहिँ बिजनेस टाइप चुज गर्न सक्नुहुन्छ। मैले सर्भिसमा चुज गरेँ, यो टाइप गर्न आवश्यक छैन। डेजिग्नेसन चाहिँ सपोज मैले डिरेक्टर भनेर चुज गरेँ। यो पनि यो एस्ट्रिक लगाएको चाहिँ तपाईँहरूले कम्पलसरी हुन्छ भने अरू चाहिँ चुज गरिराख्नुपर्ने आवश्यकता रहँदैन। यो नम्बर चाहिँ तपाईँहरूले राख्नु पर्यो, नम्बर चुज गर्नु पर्यो। Organization name, organization address, employee ID चाहिँ एस्ट्रिक छैन, यो नराखे पनि हुन्छ र तपाईँहरूले चाहिँ राख्न पनि सक्नुहुन्छ। हामी राखेरै जाउँ है। एबिसी अर्गनाइजेसन एड्रेस काठमाडौँ राखेँ मैले। इम्प्लोइ आइडी, डिरेक्टरको चाहिँ आइडी त हुँदैन, तैपनि इम्प्लोइ आइडी मैले राखेँ है। अनि तपाईँहरूले फाइनेन्सियल डिटेल्स चाहिँ कारोबार कति गर्नुहुन्छ त्यो हिसाबमा चाहिँ चुज गर्नुपर्ने हुन्छ। Up to 5 lakh, 5 lakh to 10 lakh, above 10 lakh. र मेरो सजेसन चाहिँ अबभ 10 लाख नै राख्दाखेरि चाहिँ ठिक हुन्छ। इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भनेको छ, कुनै पनि इन्भेस्टमेन्ट कम्पनीमा तपाईँ हुनुहुन्छ भनेर सोधेको छ। र यो चाहिँ इन्भेस्टमेन्ट कम्पनीमा हुनुहुन्छ भने तपाईँहरू एनालाइसिस गर्नुहुन्छ, कम्पनीको लागि एनालाइसिस गर्नुहुन्छ, त्यो कारणले कुनै पनि यिनीहरूले ट्र्याक गर्न खोजेको होला सायद केही। र तपाईँ के यदि इन्भेस्टमेन्ट कम्पनीमा हुनुहुन्छ भने चाहिँ यस गर्नु पऱ्यो, हुनुहुन्न भने चाहिँ नो गर्नु पऱ्यो। मैले नो गरेर अगाडि बढेँ। यस पछाडि चाहिँ एड्रेस राख्नु पऱ्यो। एड्रेस चाहिँ मैले टेम्पोररी एड्रेस चाहिँ चुज गरेँ, पर्मानेन्ट एड्रेस त्यो भयो। Temporary address, country of residence Nepal, यिनीहरूले रेसिडेन्ट चाहिँ नेपालकै खोजे किन भन्दा एनआरएन चुज गरेको थिएन, त्यो भएर हुनसक्छ यो। स्टेट चाहिँ 3, डिस्ट्रिक्ट काठमाडौँ, डिस्ट्रिक्ट चाहिँ काठमाडौँ, म्युनिसिपालिटी काठमाडौँ, वार्ड नम्बर 1 राखेँ मैले। स्ट्रिट टोल 1 चाहिँ कहाँ हो त्यो चाहिँ थाहा भएन। सपोज मैले कोटेश्वर राखेँ भने 35 छ होला सायद कोटेश्वर। तपाईँहरूले आफ्नो वार्ड नम्बर र टोल राख्नु पऱ्यो, कुन टोलको हो। अनि त्यस पछाडि ब्याङ्क अकाउन्ट डिटेल्स राख्नु पऱ्यो। ब्याङ्क अकाउन्ट डिटेल्सको लागि यदि तपाईँको कनेक्ट आइपिएस छ भने चाहिँ त्यो राख्दा ठिक हुन्छ, र कनेक्ट आइपिएस छैन भने पनि फरक चाहिँ पर्दैन। तपाईँहरूले कनेक्ट आइपिएस त खोल्नलाई अहिले सेल्फ भेरिफाई पनि हुने भएको कारणले 10-15 मिनटको कुरा हो, 10-15 मिनटमा घरबाटै खोल्न सक्नुहुन्छ। यसरी नै ब्याङ्क चुज गर्नु पऱ्यो। सपोज मैले एडिबिएल चुज गरेँ, ब्रान्च पाल्पा कलङ्की ब्रान्च चुज गरेँ। अकाउन्ट टाइप सेभिङ, पर्सनको नर्मली सेभिङ हुन्छ, सेभिङ चुज गरेँ। र अकाउन्ट नम्बर चाहिँ यो स्याम्पलको लागि एउटा कुनै नम्बर मैले टाइप गरेँ। त्यस पछाडि यो ब्याङ्क इन्फर्मेसन भयो। तपाईँहरूले आफ्नो ब्याङ्क, जुन ब्याङ्क चाहिँ तपाईँको एक्सेसिबल छ, मोबाइल ब्याङ्किङहरू छ, किन भन्दा यो ब्याङ्कको युज भनेको भोलि तपाईँले सेयर बेचिसके पछाडि यो ब्याङ्कमा चाहिँ उनीहरूले आइपिएस मार्फत त्यो बेचेर प्राप्त भएको रकम चाहिँ डिपोजिट गरिदिन्छ। त्यो कारणले गर्दाखेरि यो ब्याङ्क चाहिँ मोबाइल ब्याङ्किङ भएको ब्याङ्क भयो भने तपाईँहरूले चेक गर्न सक्नुहुन्छ, अथवा एसएमएस ब्याङ्किङ भएको ब्याङ्क भयो भने एसएमएस आएको तपाईँहरूले थाहा पाउनुहुन्छ, पैसा डिपोजिट भएको तुरन्तै थाहा पाउन सक्नुहुन्छ। यस पछाडि डिपोजिटरी डिटेल्स भयो। डिपोजिटरी डिटेल्स भनेको 16 अङ्कको तपाईँको बेनिफिसियरी अनर आइडी हो, जसलाई डिम्याट अकाउन्ट नम्बर पनि भनिन्छ। डिम्याट अकाउन्ट नम्बर भयो। नर्मल्ली यो 130बाट नै सुरु हुन्छ होइन। तपाईँको डिम्याट नम्बर हाल्नु पऱ्यो 16 अङ्कको। मैले यो पनि एउटा डमी अकाउन्ट हाने, 130 1300, यो चाहिँ यो साउथ एसियन बुल्सको नम्बर हो सायद। अनि 1 2 3 4 5 6 7 8 9 7 8 मात्रै हुने भयो 16 अङ्कको। र यसपछि डकुमेन्ट अपलोड। अब यो चाहिँ डकुमेन्ट अपलोडमा चाहिँ कुन कुन डकुमेन्ट मागेको छ त यसले, त्यो चाहिँ डकुमेन्ट हाल्नु पऱ्यो। तपाईँहरूले प्यान नम्बर अगाडि हाल्नुभएको छ भने तपाईँहरूले प्यानको स्क्यान कपी अपलोड गर्नु पऱ्यो। प्यान नम्बर अगाडि राख्नुभएको छ कि छैन इन्डिभिजुअल डिटेल्समा। सिग्नेचर आफ्नो सिग्नेचर अपलोड गर्नु पऱ्यो। एउटा व्हाइट पेपरमा चाहिँ सिग्नेचर गरेर त्यसलाई चाहिँ स्क्यान गरेर अपलोड गर्नु पऱ्यो। तपाईँले फोटो खिचेर अपलोड पनि गर्न सक्नुहुन्छ अथवा क्याम स्क्यानरबाट अपलोड पनि गर्न सक्नुहुन्छ। डिम्याट लेटर अपलोड गर्नु पऱ्यो। डिम्याट चाहिँ तपाईँहरूलाई डिम्याट अकाउन्ट ओपन गरेको जुन लेटर डिपोजिटरी पार्टिसिपेन्टले दिन्छ त्यो लेटर अपलोड गर्नु पऱ्यो। यदि लेटर छैन भने चाहिँ तपाईँहरूले एउटा रिक्वेस्ट लेटर पनि अपलोड गरेर रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ उनीहरूलाई। त्यसपछि यिनीहरूले इलेक्ट्रिसिटी बिल पनि मागेको छ। यो चाहिँ तपाईँहरूको एड्रेस प्रुफको लागि हो। इलेक्ट्रिसिटी बिल पनि अपलोड गर्नु पर्यो। अनि सिटिजनसिप सर्टिफिकेट अपलोड गर्नु पर्यो आफ्नो। चेकको फोटो कपी पनि मागेको छ। यो चाहिँ तपाईँको ब्याङ्क भेरिफाई गर्नको लागि हो। चेकको फोटोकपी पनि अपलोड गर्नु पर्यो, bank account number, bank details verify गर्नको लागि। अनि बर्थ सर्टिफिकेट भनेको चाहिँ यदि तपाईँ माइनर हो भने चाहिँ बर्थ सर्टिफिकेट अपलोड गर्नु पर्यो। त्यो केसमा चाहिँ सिटिजनसिप अपलोड गर्नु आवश्यक परेन, किन भन्दा हुँदै हुँदैन होइन। अनि फोटो अपलोड गर्नु पर्यो आफ्नो। फोटो अपलोड गरिसके पछाडि यिनीहरूले चाहिँ selfie carrying your national ID card पनि भनेको छ। यो भनेको चाहिँ पर्सन त्यही नै हो भनेर चाहिँ प्रुभ गर्नको लागि, त्यो प्रुफको लागि चाहिँ तपाईँले आफ्नो नेसनल आइडी कार्ड भनेको सिटिजनसिप, नर्मली सिटिजनसिप सर्टिफिकेटै हुने भयो। सिटिजनसिप सर्टिफिकेट समाएर चाहिँ एउटा सेल्फी खिच्नु पऱ्यो। त्यो सेल्फी भनेको तपाईँ पनि देख्नु पऱ्यो, तपाईँको फेस क्लियरली देख्नु पऱ्यो र तपाईँको सिटिजनसिप आइडीको पनि तपाईँकै हो भन्ने केही न केही त्यस्तो फोटो त्यो अगाडि पारेर चाहिँ तपाईँहरूले फोटो खिचेर सिटिजनसिप आइडीको जुन फोटोवाला हुन्छ नि त्यसलाई चाहिँ अगाडि पारेर फोटो खिचेर चाहिँ अपलोड गर्नु पऱ्यो। त्यस पछाडि चाहिँ तपाईँहरूले यो कम्प्लिट भइसके पछाडि, सबै कम्प्लिट भइसके पछाडि, सबै इन्फर्मेसन कम्प्लिट भइसके पछाडि अनि डकुमेन्ट पनि अपलोड गरिसके पछाडि सबमिट एप्लिकेसनमा चाहिँ क्लिक गरिसकेपछि एप्लिकेसन सबमिट हुन्छ। फुल एन्ड फाइनल हुनु पऱ्यो तपाईँको सबै इन्फर्मेसन चाहिँ। फुल एन्ड फाइनल भइसके पछाडि चाहिँ एप्लिकेसन सबमिट हुन्छ। एप्लिकेसन सबमिट भइसके पछाडि उनीहरूको सिस्टममा जान्छ। उनीहरूको सिस्टममा गएपछि उनीहरूले रिभ्यू गर्छ। सबै इन्फर्मेसन रिभ्यू गरिसके पछाडि तपाईँको डकुमेन्ट चेक गरिसके पछाडि तपाईँलाई अनलाइन अकाउन्ट खोलेर चाहिँ तपाईँले जुन मेल आइडी प्रोभाइड गर्नुभएको थियो अगाडि, त्यो मेल आइडीमा चाहिँ तपाईँको युजर आइडी र पासवर्डसहित मेल आउँछ। त्यो चाहिँ तपाईँको टिएमएसबाट, नेप्सेबाट आउँछ मेल, ब्रोकरकोबाट होइन कि टिएमएस नेप्सेबाट चाहिँ मेल आउँछ। यसरी तपाईँहरूले अनलाइन अकाउन्ट खोल्न सक्नुहुन्छ। र ब्रोकरले यदि तपाईँहरूको यो रिक्वेस्टलाई चाहिँ एक दिन अथवा दुई दिन, दुई तिन दिनमा चाहिँ रिप्लाई गरेन भने कृपया अगाडि जुन फोन ब्रोकर लिस्टमा फोन नम्बर थियो त्यो फोनमा नम्बरमा चाहिँ फोन गरेर उनीहरूलाई मैले रिक्वेस्ट गरेको थिएँ, अपडेट भएन, कुनै पनि मेल आएन भनेर रिक्वेस्ट गरेर उनीहरूलाई चाहिँ छिटो गरिदिन रिक्वेस्ट गर्न सक्नुहुन्छ र त्यस पछाडि उनीहरूले गरिदिन्छ। भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानल कृपया सब्सक्राइब गर्नुहोला। तपाईँहरूको लागि यस्तै यस्तै जानकारीहरू, गाइडेन्सहरू लिएर हामी आउने नै छौँ।